नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई हाम्रो पाठशालामा। म खेम खतिवडा। आउनुहोस् आजको गीता कक्षा सुरु गरौँ। आज हामी श्रीमद् भगवद् गीताको अध्याय 1 श्लोक 3 पढ्न गइरहेका छौँ। आउनुहोस् सर्वप्रथम म यो श्लोक पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोला है। पश्यैतां पाण्डुपुत्राणामाचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। आउनुहोस् सदा चाहिँ अब एक एकवटा अक्षरलाई हेरौँ। सर्वप्रथम छ पश्यैतां, पश्यैतां पाण्डुपुत्राणा, पाण्डुपुत्राणा माचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण, द्रुपदपुत्रेण तव शिष्येण, शिष्येण धीमता, धीमता। ल न आउनुहोस् अब हामी एक एक पाउ म अगाडि भन्नेछु, तपाईहरू पछि पछि दोहोऱ्याउनुहोला। पश्यैतां पाण्डुपुत्राणा, पश्यैतां पाण्डुपुत्राणा माचार्य महतीं चमुं, माचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण, व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता, तव शिष्येण धीमता। फेरि एकपटक। पश्यैतां पाण्डुपुत्राणा माचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। धन्यवाद। ल आउनुहोस् अब हामी दुई दुई पाउ अर्थात् यो पुरै हरफ पढौँ। पश्यैतां पाण्डुपुत्राणा माचार्य महतीं चमुं, पश्यैतां पाण्डुपुत्राणा माचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता, व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अब सबैजना सँगसँगै यो पुरै श्लोक पढौँ। पश्यैतां पाण्डुपुत्राणा माचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। फेरि एकपटक। पश्यैतां पाण्डुपुत्राणा माचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। धेरै राम्रो। आउनुहोस् अब एकचोटि यसको अन्वयलाई हेरौँ। अन्वय छ हे आचार्य, अर्थात् यहाँ बीचको आचार्य जुन सम्बोधनको रूप हो यहाँ सुरुमा राखिएको छ। हे आचार्य, तव धीमता शिष्येण द्रुपदपुत्रेण, तव धीमता शिष्येण द्रुपदपुत्रेण व्यूढां पाण्डुपुत्राणां, व्यूढां पाण्डुपुत्राणां एतां महतीं चमुं पश्य, एतां महतीं चमुं पश्य।
अर्थात् दुर्योधन गुरु द्रोणाचार्यको छेउमा गएर भन्दैछन्, हे आचार्य, तब तपाईको धीमता शिष्येण अत्यन्त बुद्धिमान शिष्य द्रुपद पुत्रेण द्रुपदका छोरा अर्थात् धृष्टद्युम्नले व्यूढाम रचिएको पाण्डुपुत्राणाम पाण्डवहरूको एताम चमुम यो एताम महतीम यो विशाल चमुम सेनालाई पश्य हेर्नुहोस्। अर्थात् उनी भन्दैछन्, हे आचार्य, हजुरको अत्यन्त बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नद्वारा व्यूह आकारमा, व्यूढाम अर्थात् व्यूह आकारमा सुव्यवस्थित गरिएको, स्थापित गरिएको अथवा खडा गरिएको पाण्डवहरूको यस विशाल सेनालाई हेर्नुहोस्। हे आचार्य, पाण्डवहरूको सेना एकदम विशाल छ, ठुलो छ, जसलाई चाहिँ हजुरकै अत्यन्त प्रिय शिष्य द्रुपद पुत्र अर्थात् धृष्टद्युम्नले यसलाई व्यूह आकारमा खडा गरेका छन्। ल, धेरै धेरै धन्यवाद। यो श्लोकलाई बार बार अभ्यास गर्नुहोला, पढ्नुहोला, यसको अन्वय अर्थ, कमसेकम यसको शुद्ध उच्चारण र यसको भावार्थ याद गर्ने प्रयत्न गर्नुहोला। र आउनुहोस् अनि अर्को पटक हामी नयाँ कक्षामा अर्को नयाँ श्लोक गर्नेछौँ। आजलाई हामी यहीँ बिदा हुन्छौँ। धन्यवाद।